प्यारे की जय, बाईजी महारानी की जय, महाराजा छत्रसाल की जय, लालदास जी महाराज की जय, समस्त सुंदर साथ की जय। कृत्वा पूज्यतमां च नूतनपुरीं सत्कार्यभारं वहन् मन्त्रं प्राप्य च तारतम्यमतुलं श्रीदेवचन्द्र विराट नित्यानन्दकरं सदा युपदिशन् ज्ञानं निजानन्दकं श्रीमच्छत्रनरेश जागृतिकरं श्रीप्राणनाथं भजे। श्रीमच्छत्रनरेश जागृतिकरं श्रीप्राणनाथं भजे। श्री मामद के मोमिनो ये हादी मेहदी माम ताकि बीतक और कहूँ जो नूरदीन इस्लाम है, जो नूरदीन इस्लाम। अब फिर कहूँ हब्से की जाको प्रमोदपुरी नाम है, ता 12 महीना बीतक भए सम्मत 1715 तमाम। कुतुब खां से सल्लाह करके बजिराया नवा नगर है, तब अंदर का मामला तो ऐसे जुल्म कर मेरा पर। एक तो घर लूट लिया, फिर बंद कर बैठाए, बरसर होने आया तो ऐसा जुल्म पहुंचाए। सिताब छोड़ो इनको और दियो दिलासा ही न, देश सिरोपाओ घर पठाओ दिलगर हो भेजिन। बोलो सद्गुरु महाराज की जय। आदरणीय समस्त सन्त साथीगणहरूमा सादर सप्रेम प्रणाम। र आउनुहोस्, अब आज हामी लगभग 11 दिनको यो सत्सङ्ग र अनुशीलनको प्रसङ्गमा उपस्थित भएका छौँ लालदासजी महाराजको वितक लिएर। र अब स्वामी प्राणनाथजीको सद्गुरु महाराजको अन्तर्ध्यान पश्चात यो प्रसङ्ग भएको छ र हिजोसम्म हामीले सुन्दर साथको सेवाको लागि सद्गुरु महाराजको अन्तर्ध्यानपछि बिहारीजीलाई गादी बसाएपछि प्राणनाथजीको मनमा सुन्दर साथको सेवा गर्ने भावना बढेर आयो। यो मौका हो, संसारमा सेवा गर्न पाइन्छ, पाइएको छ भनेर मेला गर्ने प्रसङ्ग लिएर उहाँ राजाको काममा मन्त्री पद लिएर काम गर्दै हुनुहुन्थ्यो। त्यहाँ एउटा चुग्ली भयो। चुग्लीले गर्दाखेरि सारा सामानहरू राजदरबारमा गयो अनि तिनै भाइ दाजुभाइ जो थिए दरबारमा काम गर्ने नजरबन्द राखिदियो। त्यहाँ अब सद्गुरु प्राणनाथलाई साह्रै विरह भयो। विरह गर्दा गर्दै रामधनी महाराज मूल स्वरूपको, रासको स्वरूपको, सद्गुरुको दर्शन हुन्छ। त्यसपछि अब त्यहाँ अत्यन्त उत्साहित भएर वाणी अवतरित हुन्छ। त्यो वाणी अवतरित भएको प्रसङ्ग हामीले सुन्यौँ र त्यसको प्रसङ्ग लिएर वाणी रामनगरमा मूल पण्डामा तुल भन्नेसम्म वाणीको एउटा सिलसिला पुरा गरेर हामीले हिजो राखेको थियौँ। अब यहाँनिर वितक त हाम्रो जामनगरमै छ। प्राणनाथजी महाराज जामनगर हप्साको बिचमा हुनुहुन्छ। त्यो लालदासजी महाराज भन्नुहुन्छ, सुन्दर साथी, मैले वाणी अवतरणको प्रसङ्गलाई लिएर केही अगाडि तपाईँहरूलाई पुर्याएको थिएँ, आउनुहोस् अब फेरि हामी हाम्रा प्राणनाथजी अहिले प्रमोदपुरी हुनुहुन्छ, आउनुहोस्, त्यहीँबाट हाम्रो वितक सुरु हुन्छ। र यो वितक कति बेलाको भन्दा सम्वत 1715 तमामा 14मा हप्सामा पर्नुभयो। एक वर्ष त्यहाँ बस्नु पर्यो राजनीतिले गर्दाखेरि र अब 15 साल पुरा हुन लागेको छ। र यति बेला बादशाह, अहमदाबादको बादशाहसँग सन्धि गर्न सल्लाह गर्न गएका राजा मन्त्री एक वर्षपछि बल्ल आउँछन्। आएपछि अब यहाँ जसले दरबारभित्र रानीहरूले जुन त्यो हप्सामा प्रसङ्ग देखेका थिए, सबै डराइरहेथे, कस्तो महापुरुषलाई यो भगवान जस्तोलाई थुनेछ, अब हाम्रो समूल नष्ट हुन्छ होला भनेर डराउने थिए। सबै मिलेर तुरन्तै बिन्ती गरे राजालाई वा मन्त्रीलाई सल्लाह दिए, छिटोमा छिटो यी स्वरूपलाई मेहरालाई छोडिदिनुहोस्, सिरुपाउ दिएर खुसी पारेर दुखी नहुन्, किनभने बडा अपराध तिमीहरूले गरेका छौ, बिना कसुरमा घर लुट्यौ अनि ल्याएर जेलमा हाल्यौ, अनि आज वर्ष दिनसम्म त्यो मुद्दा चलेकै छैन भनौँ न, कोही पनि छैन, बसेको बसै तुरन्त सिरोपाउ दिएर छुटेर माफी माग भनेपछि अनि त्यो जुन कुराहरू देखेका त्यो रास भइरहेको त्यो हप्साको भित्र भर्खर टिपेको हरिया ल्वाङहरूको व्यर्थ भएको, अब यो सबै यिनीहरूलाई थाहा छ यहाँनिर। अनि त्यो भनेपछि अनि छक्क परे आश्चर्य, हतपत भोलिपल्टै दरबार बैठक बोलाएर अनि सामलिया ठाकुर, मेहरा ठाकुर, उद्धव ठाकुरलाई बोलाएर अनि माफ मागे। 5 कपडा पहिला हुन्छ सिरोपाउको, त्यही चलन अहिले पारायणमा सप्ताह पारण अब अखण्ड पारण गरेर भने के चलन थियो भन्दा पण्डितलाई त्यो पुरोहितलाई जस्तो जुत्तादेखि छाता चाहिँ उहाँ पितृ नर्क जाने बाटोको लागि होइन, यो एउटा उसमा अनि सक्नेले 5 कपडा दिने नियमहरू थियो। त यहाँ त्यसै नै 5 कपडा सरकारको तर्फबाट त्यही अनुसारको दिएर अनि कुनै सुहाउँदो चिज दिनु पऱ्यो नि त, राजाले माफी मागेर भुल गरेछु हामीले भनेर खुसीबाट दिँदाखेरि छुट्टी दिँदाखेरि भनेपछि अनि त्यही गरे राजाहरूले। र त्यो 5 कपडा पुऱ्याएर सभा बसाएर त्यसमा जुलुसको साथमा होइन रथमा राखेर बिदा दिए भने अब यसमा खास चाहिँ के दियो भन्दा जुनागढ नामको जुन जिल्ला छ आज, त्यो जिल्ला क्षेत्र यो माफी माग्दाखेरि प्राणनाथजीलाई समर्पण गरे राजाले। त यस प्रकार अब एक वर्षपछि यहाँबाट छुट्नुहुन्छ र अब यी किताबहरू अवतरित भएका छन्। लिएर रास प्रकाश खट्टीचुर कलशको 2 चौपाई बडा आनन्दको छ, मिठो छ। उद्धव ठाकुरले पहिला भित्तामा लेख्नुभयो, पछि उतार्नुभयो कागजमा। यो लिएर अब नौतत्व धाम आइपुग्नुभयो मन्दिरमा। अत्यन्त मिठो खोराकी छ। हामीलाई त कसै कसैलाई मिठो लाग्छ अहिलेसम्म, त्यति बेला कति मिठो थियो होला, नयाँ थियो नि होइन, अहिले त पुरानो भइसक्यो। अनि त्यो ल्याएर बडा खुसी हुँदै प्राणनाथ आउनुभएको छ, यो देखेर बिहारीजी खुसी हुनुहुन्छ होला भन्दै आउनुभएको थियो। तर अब हेरेको त बिहारीजीलाई त राम्रो त लाग्छ, भित्र कस्तो आएको यसलाई, कस्तो औषधि रहेछ यो त, यसले त हामीहरू सबै क्षेत्रै खाइदिने भयो हो। अब यता जाँदैछ विचार त कसरी चिप्लिन्छ, उसलाई त्यो आएछ, यसलाई त यसले त यो भयो भने त हाम्रो केही पनि लाग्दैन भनेपछि अब के गरेर रोकौँ, भित्रभित्र सोच्यो एकछिन। अनि त चम्के बिहारीजी, सुन खट्रीके सुकन्ना सिधै भने ठाउँ उसले कहाँ पाए। खट्री त पहिला पनि प्रकाशमा पनि मैले छविले लाल, मेरो परमात्मा मेरो सद्गुरु म लिन्छु भन्दा उसलाई सद्गुरुलाई लग्यो भने गादी कहाँ जान्छ, त्यहाँ चम्क्यो। अनि खट्रीदै सुन्दाखेरि त के रहेछ खट्रीदैमा, सद्गुरु धाम चलेको विरह पो छ। चम्किएर भन्यो, ए मेरा तेरो गुरु म होइन सद्गुरु, मलाई जिउ चपुर पनि हालिस् भनेर त बौलायो। अब के भन्ने र यिन तो सुकनो में कया मैं ल्याउँ धनी अपना, तोही त बाँकी क्या रहे भई यिन सुकनो कि पहिचाना। यो चाहिँ राम्रो, यसलाई नसकिने रहेछ, उसको वचनमा धनी मेरो परमात्मा लिन्छु, अनि अर्को ठाउँ अब भन्न छैन। अनि यो नि हो होइन, धनी तपाईँ गएपछि फेरि यो वसन्त ऋतु आइपुग्यो, कसरी म एक्लै छौँ भन्ने कुरा खट्रीमा आयो। अनि त्यो लिएर ए भन्छ, ए मैं तो बैठा था एक शहर में, तेरे आगे नजर तेरा विरह मुझ पर पड़ा, इन सुकनको देव जवाब। यहीँ थिए त, तेरो बसेकै ठहरमा यहीँ थिए, आँखाले देखिदेखि रुएको म मऱ्यो भनेर हो कि होइन, यसको जवाब दे त। अब त्यसलाई सम्हाल्न सक्नुभयो। अनि कराउँदैछ, अब के जवाब दिनु? अनि भन्यो यो बानी चलाउन कसैले पनि पाउँदैन, यो होइन हाम्रो धर्म होइन। हाम्रो सद्गुरुले कहिले के लिनुहुन्थ्यो, मेरो बुवाले बसेर भन्नुहुन्थ्यो त्यही हो, त्यही काम गरेर सबै भन्यो। किताबहरू जफ्त गरेर राखिदियो। अब यस्तो समस्या यहाँनिर भन्यो, के गर्ने अब, गुरु गादीमा रहेछ, के गरिहाल्नु भएन। अनि अब यसरी सुन्दर साथले विरोध गरे, यति राम्रो छ गुरु महाराज किन यसो गर्नुहुन्छ तपाईँ, हामीलाई कहिले पढाउँछ। अब उसले किन सुन्ने हो त, राजा नै आफूलाई ठान्ने। यसरी इन्तजारमा थिए मोमिन पर सुन्न सकेन एक सुकन्न, सब इन्तजारमा थिए, पर्खिरहेका थिए, यस्तो कहिले सुन्नु भनेर सुन्नु पाएन, यहाँ भयो। त यसरी यो प्रसङ्ग बित्यो भने अब यहाँ चाहिँ फारक भए 16 तारिक साल वास्ते गाउँ बसाउने आए जुनागढ हाल। अनि केही समय गर्दा के 16 साल बित्न लाग्यो। अनि अब के गर्नु पर्यो त भन्दा आफूलाई दिएको क्षेत्र गएर जनताको दुःख सुख हेर्नु पर्यो, के कसो गर्नु पर्यो र त्यहाँका घर गाउँ कसरी सम्हाल्नु पर्यो भनेर अब प्राणनाथजी महाराजा जुनागढतिर लाग्नुभयो। 17 तारिक यहाँ रे 18 तारिक वर्ष कान्जी भाइ यहाँ रे भाइ बानी सुने सरछ। अब यसै 16को साल प्राणनाथजी जब जाँदै हुनुहुन्छ जुनागढतिर, बीच गाउँमा धोराजीमा गएर बास बस्नुभएको थियो खोला किनारमा। अनि बिहान उठेर नुहाइधुवाइ गरेर जपमा बस्नु भएको थियो। अनि ती बाउ छोरी आएछन् पानी भर्न। अनि पानी भरेर फर्किँदै गर्दाखेरि अगाडि अगाडि छोरीलाई लगाएर हेरेका बुवा त्यहाँ ढोकामा एउटा साधु बसेको देखेर त चम्टो ताने। पछाडि बुवा छक्क पर्नुभयो, 8 वर्षकी कन्या, ए नानी के हो तिम्रो बाबा? त्यो भन्दा एकछिन बोलिन्, फेरि सोधेपछि को त ती कहाँ परदेशले के भनेको भन्दा ती परदेशमा त मेरा पूर्वजन्मको पति। अन्त छोरी त बाउलाई आइसक्यो र भन्ने लागेन, कहीँ घरबाट निक्लेछ कहीँ मेरो पति अब को मान्छे हो? अन्त कहाँ त होइन त, हेर्नुहोस् न के के थियो त पग्ली कहीँको बाउलै भन्दा सोध्नु, मेरो ससुराको नाम यो, सासूको नाम यो, 5-6 जना दाजुभाइहरू थियो, फलानो फलानो फलानो, जेठो माइलो साइलो, लु हिँड्नु सोध्नुहोस् हो कि होइन भनेपछि ए बाबु बुवा त सकै पर्नुभयो। अन्त छेउमा गएर प्रणाम प्रणाम भयो। अनि स्वागत भयो, कहाँबाट आउनुभयो, जामनगरबाट, के नाम हो? मेरा ठाकुर। बुवाको नाम के हो? छोरीले भनेको, आमाको नाम छोरीले भनेको, ठुल्दाईको नाम छोरीले भनेको, सबै कुरा मिल्यो। यति भएपछि एहे हजुर, हजुरको नासो मसँग जिम्मा लिइदिनु पऱ्यो भन्नुभयो। अनि प्राणले भन्नुभयो क्या हो त्यस्तो कुरा भनेको यस्तो यस्तो उसले भनेको थियो, म जान्दिनँ, गलत हो, छोरी पागल भयो होला, मुखामा हेर्नु एकदम मनै गर्नुहुन्छ। अनि त्यो कन्या त अगाडि बढेर बोल्न लाग्नु, के भन्नुभयो तपाईँले? अरू पनि कुरा भनिदिउँ म त्यो जन्मको तपाईँसँग भएको भनौँ, यस्तो यस्तो हो कि होइन भनेपछि अब हो सबै कुरा हो। अनि यसरी त्यहाँ अब यो कहीँ चाहेर के गरेर होइन, अब यो त पूर्वजन्मको सम्बन्ध सबै कुरो थाहा रहेछ, कुन बाक्सा कहाँ राखेको छ, दराज कहाँ थियो त्यो पनि भनिदिनु, दराजभित्र के थियो र कहाँ पुर्याएको थियो भनेपछि अन्त त अब मान्नु पर्यो, लीला पनि गर्नु पर्यो नि। अनि अब त्यहाँनिर पानी ग्रहण हुन्छ, त्यो भित्र जिम्मा लिएर त्यहीँ नै। अनि त्यहाँबाट अब एक दिन बसेर बाजीमहाराजलाई तेज कुमारीलाई छोडिराखेर अगाडि बढ्नुभयो 25 र 8 वर्ष कि। अनि गएर त्यहाँ जुनागढमा बस्ती बसन्नु गर्ने कामहरू गर्नुभयो। यसरी रहँदै हुनुहुन्थ्यो जुनागढमै। अनि अब यो प्राणनाथजी यहाँ हुनुहुन्छ 77को साल 78को साल भने अब त्यहाँ कान्जीभाइ एकजना सुन्दर साथ हुनुहुन्थ्यो। ती एकजना पण्डित, विश्वविख्यात पण्डितको घरमा एउटा काम गर्ने भान्से जस्तो भएर बस्नु भएको थियो। र त्यहाँ के भयो भन्दाखेरि हर्जी व्यास नामका व्यास हुनुहुन्थ्यो र तिनका चाकर हो, जब यो दुखी पड बम उतारेछ। अब ती पण्डितजी व्यासजी अत्यन्त बिमारी भएर सिरियस अन्तिम अवस्था भएपछि लगेर आँगनमा गोबरले लिपेर कुच राखेर ओछ्याएर सुताए। अनि उतापट्टि लगे दान गराउनेको तब भया साउचेत एकैछ काम गर्दो सोमे नै न खेत। अनि अन्तिम दान गराउन थाले श्रीमती छोराहरू जम्मा भएर। त्यति बेला त अलिकति होस पो आएछ पण्डितको, यसो हेरेको त दान गराउँदैछ। देखेर भन्नु बोलाएर के गराएको यो खेला किन गरेको मेरो अगाडि, म तिमीहरूको दानको खेतको होइन, फोक्कर यो व्यर्थ छ, नगर यो दान, मलाई चाहिँदैन कोही पनि।
क्यों मोय दान करा त जमपुरीका साधन, दान त यमपुरीको साधनको पनि हुन्छ। अब चाहिँ दान गर्छन् कहाँ जान्छ त्यो मान्छे? हो, यो म स्वर्ग वैकुण्ठको होइन भन्नु मतलब भनेर डाँट्नुभयो। र अनि एउटा कुरा भन्नुभयो, मैले मेना यिन इन्डका मेरा क्यों कल्पाउ मन्न, किन मलाई दुःख दिएको, म यो इन्डको होइन, म यिनीदेखि बाहिरको हो भनिदिए। अनि खालि मलाई दुईटा इच्छा पुरा भएन, अरू मलाई केही चाहिँदैन, म जहाँ छु त्यहाँ ठिक छु, कुनै दान पुण्य जरुरत छैन। यी स्वर्ग नर्कको साधन, स्वर्गको साधनलाई पनि सही भक्तले नर्कको साधन भन्छ। अनि त्यसो हुँदाखेरि यो व्यासले भने र दुईटा कुराको चाहना मेरो पुरा भएन, त्यो चाहिँ लिएरै मर्दैछु म भन्दा के त भन्दा हामी त सुन्दा सुन्दा भएको थियौँ होइन। मैले जुन कुरोलाई यो हो, माटोको डल्लालाई सुन हो भन्यो भने त्यसले सारा विद्वानले सुने भने, सुनलाई माटो भन्यो भने माटो नै भने, मैले बोलेको काट्न सक्ने होइन, मसँग बराबर गर्ने पण्डित पनि मैले कहिले यो संसारमा भेटिनँ। यो चाहिँ मलाई बडा एउटा आगो बले यस्तै इच्छा छ, त्यो लिएर मर्दैछु भनेपछि यो सुकन कान्जी सुन के बढी उपजी दाज ये कैसे के यह है हमारे बाजा। कान्जी त त्यही थिए, उनले सुने के भन्यो यो बाजे रहेछ, ऊ त बाजे होइन नि, यो बाजेले त अचम्म कुरा पो गर्यो त हौ, कस्तो कुरा गर्यो, यो खेत दानको खेतको होइन, यहाँ त बढी हाम्रो आजा गुरुहरू दान गराएर त्यसै खेतमा तल्लिन्छन्, अब यो अर्को दान गराउनु होइन भन्यो, अनि यो इन्डको नि होइन भन्यो, अनि उसको चाहना पनि त कस्तो रहेछ भनेपछि के कुरा हो यो त, यो त हाम्रो पो हो कि अब, यो त अलिक परको आत्माले बोले जस्तो भयो कि ब्रह्मसिटीको बिचमा छ। यो त सुकन सो कहे जीव कहे वासना धाम, धामको वासनाले बोले चाहिँ बोल्यो। त अब के हो यहाँ जिउता र यहाँ के पऱ्यो म त काम हे राजी महाराज भन्न थाल्यो। त राजी महाराज यसलाई जिउँदै राखिदिनुहोस्, जसै पनि यो जिउँदो रहेदेखि यसको इच्छा पुरा गराइदिनुहुन्थ्यो भन्ने कामना आयो। अनि यो कुरो लिएर कान्जी भाइ श्रीजीको पासमा जानुभयो र भन्नुभयो सबै कुराहरू, हे काकाजी यस्तो बाहुन छ पण्डित एउटा प्रखर, आज त्यो मर्ने बेलामा दान गर्दा गर्दा यसो यसो भन्यो, हाम्रो ब्रह्मश्रेष्ठ त होइन परामको होला, त्यसलाई अलिकति आशीर्वाद दिनुहोस् न, बाँचोस् नमरोस्, अनि मजा आउँछ, त्यसलाई चाहिँ हामीले सम्झाउनुपर्छ भनेर एकदम हतारिएर क्या उसलाई के के न चाहिँ बिग्रिने आए जस्तो भयो भनेर प्रार्थना गर्नुभयो। अनि प्राणले भन्नुभयो, अरे अहिले कान्जी किन अत्तालिन्छौ बढी, पहिला कमसेकम सेवा गर, बाँचोस् न, बाँचेछ भने ठिक छ, तिम्रो इच्छा पनि उसको इच्छा पनि म पुरा गरिदिन्छु भन्नुभयो प्राणनाथजीले। र अब यो सुनेपछि कान्जी आए फर्केर आफ्नो काममा, अन्त अलिकति राम्रो पनि भएछ, अलिकति माड पो खाइदियो। अन्त त्यहाँबाट कान्जी कसरी यो अब बलियो हुन्छ बाँच्छ भनेर खुब सेवा लाग्नुभयो। अनि सेवामा यो पण्डित त कुनै नराम्रो कुरो त खाँदैन थियो, पण्डित भएकोले खाँदैन, साँच्चै पण्डित हो भने। अनि के खाने भिटामिन भन्दाखेरि यहाँ पनि वीतकले के भन्छ, नित्य तरकारी ल्यावै सोधके बागौँ से, तब राजी हुए कान्जीपुर कहौँ स्याबासमै। नित्य बगैँचामा गएर सागबारीमा गएर छानी छानी कुरिलो ल्याउँछ, के के ल्याउँछ अरे, एकदम भिटामिन भिटामिन सब्जीहरू ल्याएर बनाएर झन् राम्रोसँग बनाएर खुब खुवाउन लाग्यो। अति यति मिठो बनाउन थाल्नुभयो कान्जीले। अब पण्डित त मजाले खान थाल्यो। अनि खाएर एक कान्जी अस्ति पहिला पनि त खाना बनाउँथे, तर अहिले त कति मिठो बनाएको, साह्रै मिठो छ, स्याबास छ तिमीलाई कति मिठो बनाएर मलाई खुवाउँछौ भन्दै थियो। अनि केही दिन भएछ, बडा खुसी भएछ। ए कान्जी तिमीलाई के चाहिन्छ माग न माग, तिमी माग सो मैं देऊ तोको, ओए राजी मुझे ते राजी मुझे बहुत क्या हिना सेवा के म यो सेवालाई साह्रै खुसी पार्यो, म तिमीलाई जे माग्छौ त्यो माने चिज दिन्छु, केही माग। तिमीले मलाई यति खुसी पार्यौ कि कसैले आएर के गरोस् अरे, ड्याङ्गै निकालेर हात्ती एउटा, के को हात्ती $10,000 दिए पनि, त्यति बेला डलरको भन्दा धेरै थियो होला नि रुपियाँको दाम होइन, 10,000 रुपियाँ मलाई कसैले दिएछ भने पनि त्यति खुसी म हुने थिएँ, त्यति खुसी तिमीले पार्यौ, त्यसो हुँदा माग हैन। यसरी भन्नु थाल्यो। तब कान्जी यसै फेर कहे, तेरी कौन करूँ कारज सारी, यो भन न हौ भन, कुन चाहिँ कार्य बनाइदिउँ, म के गरिदिउँ भन्ने लाग्यो। धेरै खेप यसरी सोधेपछि कान्जी भन्नुहुन्छ, ए गुरुजी महाराज पण्डितजी, तपाईँ पहिला बलियो त हुनुहोस्, राम्रो पहिलाको भन्दा अझै बलियो हुनुहोस्, म त छँदैछु नि, मै मागतौँ एक वर्ष त म मागौँला, समय छैन, किन हतार गर्ने, म छँदैछु, तपाईँ पहिला राम्रो हुनुहोस् भन्दै र कान्जीले टार्दै थियो। अब एकदमै भएन। अन्तिममा कान्जीले भन्नुभयो, ठिक छ, त्यसो भए साह्रै तपाईँलाई हतार परिसक्यो भने अब त बलियो पनि हुनुभयो, राम्रो पनि भयो, त एउटा साधु आएको छ, तपाईँ जस्तो त होइन, साधु फिरन्ता हो, त्यो चर्चाको बडा प्रेमी छ, त्यसलाई तपाईँले खुसी मनले चर्चा सुनाइदिनु। किन खुसी मनले? साधुले के दिनु? मलाई कसैले चर्चा सुनायो भने के दिन्छु? त्यसो त होला, म साधु होइन र पनि दिँदिनँ। अन्त उसले पहिल्यै भन्नु पऱ्यो पण्डितले, खुसी भएर चर्चा सुनाउनुहोस्, म अहिले आएको यही पाउँ कष्ट। ठिक छ, तपाईँले मैले मिहिनेत गरेको भन्नु, मैले त कर्तव्य मात्रै पुरा गरेको, त मैले केही मिहिनेत तपाईँको लागि गरेको थिएँ भने यही दिनुहोस् भने। स्याबास कान्जी तुमको क्या ते माग्यो मुझसे, यो त राजी क्या सेवा मैंने फेर चर्चा सुनायो भने के कस्तो तपाईँ कतिहरू सेवा सिक्यो मैले, एक त सेवा गर्दा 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 मलाई यत्रो मरेको मान्छेलाई चाहिँ उठाएर अहिले तन्दुरुस्ती जस्ता तस्तै पार्यो, यति यति खुसी पार्यो सेवा गरेर, अनि माग्दा त चर्चा सुनाउनु अरे। अन्त त्यो त मेरो कामै हो, म जति चर्चा सुनाउनु पाएँ त्यसबाट झन् खुसी हुन्छु। त्यस कारणले कान्जी धन्यवाद छ तपाईँलाई, कति धन्यवाद दिउँ, बोलाउनुहोस् त्यो साधु कहाँ छ, ल्याउ बोलाएर म चर्चा गर्छु भनेपछि कान्जी कुदेर पुगे, कक्कालाई लिएर आए। अनि ऊ पनि आएपछि भले साधु तुम आए मै चर्चा सुनाऊ तुमको। आए पुग्नु प्राणनाथजी सोध्न लाग्यो, कहाँबाट आउनुभएको, तपाईँ के छ सुनाउँदै हिँडेको कि सुन्न हिँडेको कि दिँदै हिँडेको कि यस्तो प्रश्न गर्नुहुन्छ। प्राणले भन्नुभयो, म त परदेशी हो, एउटा केही छैन मसँग, कहीँ पाइन्छ भने म त लिँदै हिँडेको हुँ। भले साधु तुम आए, अच्छा राम्रो भयो, ल म चर्चा सुनाउँछु। भन्नुहोस् चर्चा कहाँबाट सुनाऊ? वेदबाट सुनाऊ, उपनिषदबाट सुनाऊ, गीताबाट सुनाऊ कि भागवतबाट सुनाऊ कि सोध्यो। र अनि भागवतबाट कथा सुरु भयो। बडा राम्रो व्यवस्था, बस्ने ठाउँ उतारा पण्डितजीले व्यासजीले दिनुभयो। अनि होने लगी चर्चा भागवत के वचनों से। अनि भागवत लिएर चर्चा हुन लाग्यो। चर्चा गर्दै गर्दै यसभन्दा रूपले एकान्त प्राणनाथजी श्रोताबाट सुन्नुभएको छ। ठुलै पर्ने थियो, एक महिना कथा, कोही के हो भन्ने ठाउँ आएको छैन। बहुत राम्रो हुन्छ नि सुन्नु। अहिलेको सुन्ने चर्चा हाम्रो लगभग भागवतबाट अहिले सुन्दैन त, त्यही पनि भागवत कथा भएको छ। अब यहाँ प्राणनाथजीले एक महिना सुन्नुभयो भनेपछि मैले यो पहिले हरिजी व्यासलाई मैले पनि धन्यवाद दिएँ। र एक महिनासम्म चर्चा चलेपछि एक दिन ठौर नारायणका ताके कै वचन एक हिरेका मन्दिर ताको बडो विस्तार 84 लाख जो जन ताको लग करो विचार। अब भन्नुभयो, ए परदेशी सन्त, यो भगवान नारायणको स्थान घरको धामको कुरा आयो, यो सबै हिरै हिराको छ, त्यसमा एउटा मन्दिर यस्तो छ, अब नापजोक अहिले चर्चा सिकाउने गऱ्यो भने यसलाई हैन कति छ भनौँ त, उसको त बारदली के भन्छ नि यसलाई, त्यो नै 84,000 लाख योजनको लम्बाइ चौडाको छ अरे बरन्डा, त्यति ठुलो महल छ भने त्यस महलको वर्णन गर्न लागे। अनि प्राणनाथले सोध्नुभयो, ए ठौर किनका सो मोहेको हो सुकन्या। धेरै अब त्यही घरको मात्रै वर्णन भइराखेको छ। अनि चाहिँ सोध्नु पर्यो, घरको वर्णन त भइरहेको छ, कहाँ छ हो, कसको हो? हे गुरु महाराज, व्यास महाराज, यो घर कसको हो त्यो चाहिँ मलाई भन्नुहोस् भनेर सोध्नुभयो। झट्टै उनले पनि अघि नारायणको भन्दै थिए, अब फेरि भने त्यो त यो ठौर अक्षरका लेख्या शास्त्रमा अक्षरको भनिदिनु। अब कुरो पक्रिने ठाउँ दुईटा भयो एउटै चिजलाई। अघि भन्छ नारायणको घर, अहिले भन्यो अक्षरको। तब कदम लाग फेर कहे ये ठौर पाउँ तुमसे। अब बापको लुकाएको प्रणाम गर्नु चरण व्यासको। मलाई साँच्चै भन्नुहोस्, अहिले त यहाँ त हजुर अघि नारायणको भन्नुहुन्थ्यो, अहिले अक्षरको भन्नुभयो। कसको अक्षरको हो कि नारायण हो कि? मलाई तपाईँले लुकाउन खोजेको कि परदेशी जानेर अपात्र सम्झिनु भयो कि? र यो कहाँ छ? नारायणको अक्षरको तल छ, माथि छ, वर छ, पर छ। यो उपर तले माया बारे के ब्रह्माण्ड तीत सोमको सम्झाउ हिजो ठौर अतीत। अतीत छ, तीत छ, ब्रह्माण्ड भित्र छ, बाहिर छ, सम्झाउनुहोस्। पाँच तत्व तीन गुण और मूल प्रकृत यिनको नाश तुम कह्यो यो ठौर अक्षर की कृत। फेरि पनि उसले अक्षरको भन्ने चाहे त्यो प्राणनाथजी भन्नुहुन्छ, यो 11औं स्कन्धमा आउँछ यो प्रसङ्ग। भेटिनु पर्ने अलिकति त होइन, कहाँको प्रसङ्ग थियो। अनि फेरि पनि उनले अक्षरको हो यो भनेपछि त्यसो भए तपाईँले अघि आइसकेको छ नि 11औं स्कन्ध सके लाग्यो भएको। पाँच तत्व तीन गुण 14 लोक यानि पुरुष प्रकृतिसम्म के हुन्छ, सबै नाश हुन्छ भनेर तपाईँले भनिसक्नु भएको छ। भने ल ठिक छ, अक्षर के रहेछ यो, कहाँ छ त यो? यसरी प्रश्न गर्नुभयो। अर्को फेर फेर बिन्ती गरे सुने तुम्हारे मुखममा। अब व्यासजी अलिक अन्कन लाग्नुभयो, बोल्न पर्खिन लाग्नुभयो, बार बार प्रणाम गर्नुभयो चरणमा। अब यो कुरो हजुर बेगर, हजुरभन्दा अर्को संसारमै पण्डित छैन। अघि भनिसकेको छ मैले, होइन र हो जो भने त्यहीमा सबै छन्, कोही पनि विद्वान मेरो अगाडि उभिनै लाग भएन भनेकै छ। त अब यो मलाई नलुकाउनुहोस् है, हजुरकै मुखबाट चाहिँ मैले यो कुरो सुन्नुपर्छ भनेर यसरी भन्न लाग्नुभयो। तब जवाब व्यासे दिए यो ठौर आद नारायण क्षीर सागर में रहते लिखी शास्त्रों में पहिचान। अब फेरि के भन्ने, किनभने भित्र बलियो छैन र कोही दौरो गरेर प्रश्न सोध्ने आयो भने हल्ली जान्छ। अब के किन थाहा छैन, पक्का थाहा गरेको छ भने अन्त जतिकै सोधे पनि त सही कुरो हुन्छ। अनि अब अप्ठ्यारो भयो पण्डितजीलाई होइन। यो क्षीर सागर रहते लिखे शास्त्रों के पहचान, तब श्रीजी ने कहे ये तो कहे मैंने इंड, ये मार परले में ना रहे उदे उड़े त्रिगुण सहित ब्रह्माण्ड। त्यसरी यो ब्रह्माण्ड त त्रिगुण सहित अथवा पुरुष प्रकृतिसम्म सबै उड्छ। अनि त्यति बेला कहाँ रहन्छ यो? फेर फेर बिन्ती गरी हमसो ना करो अन्तर, हमें तुम्हें कौन सम्झावे देखा के पटन्तर। यसरी बार बार बिन्ती गर्नुहुन्छ। अब कहाँ भन उसले जाने जति भनिसकेछ। अब यति भन्दै ऊ ठुलो भएको थियो, सबैलाई जितेको थियो, यहाँ आएर अब भएन। अनि घरिघरि सोध्नुहुन्छ, उता भने सारा विश्वलाई जितेर चाहिँ अनि गएपछि मन्त्रमुग्ध सुन्ने डराउने ऊ पर बसेर मुखतिर सिधा हेर्न डराउँथे मान्छे। अब यस्तो मान्छे आज के भयो, आफ्नै बोलीमा बाँध्यो। नारायणको भन्छ, घरि अक्षरको भन्छ, घरि क्षीर समुद्रको बिचमा भन्छ। अब पक्रिएर पक्रिने पक्रिएपछि अनि अब कतै पनि बाटो नरहेको बोल्ने। त्यति बेला त व्यासै झुके गया, वही कहता तुम क्या शास्त्रों में ऐसा लिखा सो क्या उत्तर देऊ इनका। कया कटु बच्चा आचार्यों को इन्होंने ऐसे ही लिखे सुकन्न, तो मैं इधर क्या करूं, क्या निशा करूं मोमिन। अब भन्यो शास्त्रमा यही लेखेको छ। भन्दा भन्दा त अब त्यो पक्रेको छ नि त, के भन्छ, कत्रो इज्जतको डर भएछ, कसलाई पस्यान्तर त आइसक्यो। अन्त अब जवाब दिने ठाउँ चाहिँ त्यस्तै लेखेको छ उसले पढे अनुसार चाहिँ होइन। अन्त शुकदेव व्यासलाई नै गाली कि कस्ता रहेछ नि आचार्य हुँदा पनि टुङ्गै नलाएर पो लेखेको रहेछ, लेखेको टुङ्गो लागेको हुनुपर्छ नि, लेख्नेवाला मूर्खै रहेछ भन्न लागे पण्डितजी महाराज। त म यहाँ के, मैं त क्या करूँ, क्या निशा करूँ मोमिन। हे मोमिन, यहाँनिर सन्त, यहाँनिर तपाईँको खातिर म के गरौँ, कसरी तपाईँले मागेको कुरो छ नै यहाँ यही भनिदिनु भयो। र यसै बखत त्यो भतिजो चाहिँ परतिर मस्त उसलाई यसै मजा आइरहेको। हामीलाई आउँछ नि कोही प्रणामी पण्डित अर्को वाद विवाद पऱ्यो भने कसले जित्छ भन्ने हुन्छ।
अन्त हामी त हाम्रो मजाले भरोसा आज त ठिक्क पार भन्नुहोस् भन्ने हुन्छ। त्यस्तै भएर हात यस्तो मुटारी गरेको छ, त्यसै मजा लिनुको लागि त त्यति सेवा गरेको यसमा त छ मजा। त्यति पनि अगाडि आएछन् कान्जीले भन्न थाले। तब कान्जीले कहाँ कसो अक्षरातीतको पुछो बात, प्राण यसलाई अक्षरातीत कुरो सोध्नुहोस् त अलिकति भन्नुभयो। देवे क्या जवाब गर्दा सुने इनके मुख विख्यात। हेर्नु त के भन्दो रहेछ त्यति बेला भनेर जब कान्जीले भन्नुभयो, श्रीजीलाई पनि जोस चल्यो, मेरो हात यस्तो हुन्छ नि, के भएको थियो क्या यो हात यसो जोस आएछ कि। तब क्या इनको पूछे, तब श्रीजीको आया जोश दिया धक्का कर हाथ, क्या इनको पूछे है क्या इनमें थका छर के साथ है। यता फर्क्यो, उता पण्डितसँग गयो त कान्जीले फर्किनु अक्षर सोध्नु के सोध्नु भयो योसँग बाजी भरि यसो गरेर त ऊ पर कान्जीलाई गर्न पुग्यो। जोस आएर त्यस्तो हुन्छ, अहिले पनि कसैलाई जोस आयो भने त्यस्तो हुन्छ, ऊ चाहिँ हुत्तिएछ। अन्त भने यो यहाँ छरमै छेड्यो, यसलाई के सोध्नु उहाँको पागल छ, मलाई के देख्छ तैँले, कसलाई हकार्नु भयो। यो रूप देखेर त हरजी व्यासको सातो पुत्लो उडेछ, को हो यो दङ्ग हो सातो नै गएछ, यो त थका छरमै शुद्ध नै, मैले त्यसै गरेको होइन, यो छरमै थाक्यो, यो सबै छरको कुरा हो। घरि अक्षर भन्छ, घरि छर भन्छ, कति नारायण भन्छ, कति रायण भन्छ। त्यही भएर काम लाग्दैन बाहिर पढेको मान्छेले तारतम्य नपाएछन्। अनि तारतम्यको दृष्टिले हेरेको छैन भने जो पनि यसमा लड्ने नै हो। तब यसलाई के सोध्नु, के छ योसँग सोध्ने हो, के छ, के छ र हेर्ने भागवतमा, के छ वेदमा? मैले त वेदलाई तातै गर्न सिकाउँछ पहिला भन्दै हेरेको। र यसरी जब रिस करके काशीजी ने यसो करना, तब व्यास की शुद्ध गई ये बात सही। मैले त्यसै बेला भइरहेछ नि, शुद्धि बुद्धि हेराइ गयो भने एउटा मान्छेले त्यस्तै शुद्धि बुद्धि उसको हरायो। तब श्रीजी कया सुनो व्यास वचन, जो मैं आया तुम पे सुन्ने चर्चा के सुकन्ना। त्यो कान्जीले गाली गरेको हकारेको कसलाई हो, यो हो नि। अनि यता फर्केर चाहिँ अब नरमसँग बोल्ने क्या, किन कडा बोल्ने भन्नु। ए व्यास श्रीजीले भन्नु, व्यासजी यही तपाईँको अभिमान थियो नि, यो थियो अरे, त्यसैको लागि म चर्चा सुन्न आएको थिएँ। तुम वचन अन्त समय कहा था मुख से, मैं न इन्हें का क्या दान करूं मैं, और जब मैं हाँ कही ताको ना न करी किन, त्यसो अर्थ गुमान भान्ने मैं भेजा तुम पर संयन। यो कान्जीलाई मैले त्यही कारणले पठाएको छु। यत्रो अभिमान भनेर जब डाँटेर अनि ल लेख गाली गर्छौ आचार्यहरूलाई, बाणीमा आउँछ आउँदैन थाहा छ होला नि तिमीलाई। यो कृष्ण ब्रिजमा पनि खेल्दैछ, रासमा पनि खेल्दैछ, यहाँ कंस मार्ने आयो भन्छौ तिमीहरू। अनि ब्रिज अखण्ड छ अरे, रास पनि अखण्ड छ अरे, सबै झुटो भएन कि तिमीहरूको गुरुले जाने टिका गर्न, टिका गर्न जानेन भन्छ भने तिमीहरूको म हातै छिनाइदिन्छु, जिब्रो तानिदिन्छु, गति छैन आफ्नो भनौँ आज हो। किरण त हेर्ने पहिला पहिला त यसरी यहाँ यो प्रसङ्गमा चर्चा कथा हुन्छ। अनि त्यही चिज निकालेर अब सतुक प्राणजीमाहरूले बताइदिनु भयो यो यस्तो व्यास भनेर सम्झाएपछि त ऊ के भन्न लाग्यो, तब व्यासे वचन कहे मैं भगवत, तब व्यासे वचन कहे हे भगत, हे भगत राज, मैं कया यही कर मेरा अर्थ ताइन काज भन्छ। हो भगतजी, भगतका राजा, मैले चाहिँ यस्तो भनेकै हुँ, मेरो अगाडि पुग्न सकेन भनेर। तर के गर्नु त, के को लागि भनेको थियो भन्दा सबै यतिमै पुगेर मात्रै रहेका थिए, यहाँभन्दा परतिर कसैलाई थाहा थिएन। तर जब यहाँ त प्राणी अब बताइसक्नुभयो, त्यो द्वीप, त्यो ठाउँ कहाँ हो, त्यो स्थान कसको हो, त्यो कहाँ छ, अखण्डमा छ कि नश्वरमा छ, जब भागवतबाटै देखाइदिनु भयो। अन्त साथीहरू गएपछि भन्छ म त यस्तो थिएँ, यति भन्दै मात्रै जानेको थिएँ, र अब म कस्तो रहेछु भने कई गुलर लगे दरखत में को बहुत ही बेसुमारा, तामे जीव अनेक एक दूसरे न जानार, मैं जीव उन गुल्लर में का नहीं मेरा और गुल्लर, आगे पंडित में सब चिठी हार्या न कहूँ सरवर।
उसले भन्यो म त माफ गर्नुहोस् मलाई, म कस्तो रहेछु भन्दा खन्यौ देखेको अनन्त दाना फलेको हुन्छ, अर्को एउटा रुख हुन्छ अथवा बगाइ नै देखेको छ कति फल्छ रुखमा, त्यो कुनै उपायले हुन्छ, त्यो प्रत्येक दानाको भित्र किरा हुन्छ। खन्यौ भन्नेमा चाहिँ भित्र यसो खोक्रो हुन्छ होइन, अन्त फुटाउँदाखेरि भित्र भरि किरा हुन्छ। अब त्यो किरालाई त्यो खनेको रुखभरि अरू पनि दाना फलेको छ, त्यहाँ पनि किरा हुन्छ भनेर थाहा हुन्छ हो। उसले त्यो जवाब दिएर आज पनि हामी फुटानी गर्छौँ भने त्यही नै हो। हामी फुटानी म जान्दैछु, मैले के जान्दैन, त्यो हजारौँ दाना होइन करोडौँ दाना फलेको एउटा रुखमा फलेको छ भने प्रत्येक रुखभित्र किरा हुन्छ। अनि त्यो दाना त ड्यामै हुँदैन, बाहिर ढोका पनि हुँदैन त। हामीले यो घरमा पो ढोका बनाउँछ, यो ब्रह्माण्डमा ढोका बनाएको छ, त्यस्तै हो त्यो त गुलर। अनि उसले भन्यो म त त्यही पो रहेछु, अहिलेसम्म मैले ठुलो भनेको मै गुलर एक दाने मेका नै मेरा और गुलर, मलाई जानकारी रहेछ अरू पनि दाना छन् भनेर। र आज मैले सबैले अहिलेसम्म के थियो मेरो भन्दा मैले आगे पनि सब जितेँ, हारे न गाउँ सर्भर, हार्ने त कुरो आएन, मेरो बराबरी पनि कोही भएका थिएन। तर आज सरको सवासेर आज मैं छोडे हतियार आगे तुम्हारे सब तुम एक एक भेजे हक के आए मेरे सब, मेरो फाइदाको लागि परमात्माले पठाएको तपाईँ आउनुभएछ, सारा हतियार मैले तपाईँको चरणमा राखिदिएँ। र अब मको बता तुम यह जो राह मुस्तकीमा, मैं तो कछु न जानता मोहि दिखाओ अजीमा। अब भन्नु लाग्यो हजुरको के हो अब मुस्तकिम अत्यन्त पवित्र र श्रेष्ठ अत्यन्त बारिक बाटो मलाई देखाउनुहोस्, अब त्यो फाइदा मलाई पनि दिनुहोस् भनेर यसै अब उनको अहिलेसम्मको अभिमान टुट्यो अनि ज्ञान भयो, हतियार सबै छोड्यो, अहम झर्यो। र यता अंकुर यिनका तालो भई सोबत फेर चाहिँ जुधे परी आए नौतनपुरीमै चित्त। अब यहाँ यति गरेपछि हरिव्यासलाई तारतम दिनुभयो आफ्नो, उसले भनेको थियो नि त तपाईँको बताएर मलाई दिनुहोस्, अब मेरो फाइदाको लागि तपाईँ आउनु भएको रहेछ, परमात्माले पठाएको रहेछ, मेरो त सकियो, के भयो अहिलेसम्म जाने भनेको सबै खत्तम भयो भनेपछि पुरा त्यसलाई सम्झाउनु भयो अनि तारतम ज्ञान दिनुभयो। यति भए पश्चात प्राणनाथजी फर्केर नौतनपुरी आउनुहुन्छ। यो 1718 सालको कुरो हो। र यसैलाई ए रस वर्ष 80 लगे सारी फेरि सचवाना लिया पिया साथ बखत बखत बेचाना सोह्र आया छलकाना छोला जीव सागर बाहिर नखाना। यहाँ आजसम्म जीव सृष्टिले तारतम पाएको थिएन। यो जति विद्वान भए पनि के हो त भन्दा त्यो जीव सृष्टि, तर जीव सृष्टिको उत्तम जीव थियो। र आज प्राणनाथजीबाट अब यो तारतमको सागरमा लेखेर आयो होइन। त्यति बेला कति बेला आइसक्यो लेख, जब जोस आयो प्राणनाथजीलाई यो खरानीको डल्लाभित्रका कुराहरू यति उफ्रिने, तर उसलाई गर्दा त खरानी डल्लो त फुटिजान्थ्यो, यतापट्टि दिनुभयो एक धक्का, काँप्यो ऊ त हाँस्दैछ नि कि रिसायो कान्छी हो। त यसो गरेर अनि अब त्यसलाई मेटाएर ब्यासजी मेटियो, अब हर्जी नाममा रहनु पऱ्यो नि, यस्तै हुन्छ ब्यास हो। यसै त्यो तारतम दिनुभयो। अब त्यो तारतम चाहिँ यो 80 वर्षसम्म मिनो मिने बटाना ब्रह्मश्री भित्रै लेनदेन भइराखेको थियो। यहाँ गएर जीव सृष्टिमा पर्यो। सम्वत 1719 देश पर आया कुतुब खाना, तब इल्हाम हुआ श्री थी ब्रह्म सृष्टि के पहचाना। अब फेरि 1719 मा त्यही जहाँ सन्धि गरेर यति दिनमा तपाईँको ऋण सबै चुकाउँछु भनेर आएको थिएन राजा मन्त्री छैन, नेपालकै जस्तो भएको छ हाम्रो त्यति बेला। अन्त अब त्यसले नगरेपछि त आक्रमण गर्यो। भित्र प्राणनाथजीलाई हृदयमा एउटा खबर भयो, तिमी नौतनपुरी जाऊ, नौतनपुरी जाऊ भन्ने आन्तरिक प्रेरणा भयो। र उहाँ सुन्दर साथ दुःख पर्न लाग्नु भन्ने नै प्रत्यक्ष भयो। र कसैलाई उता साथको देखा उता बैठे, तब दौड आए बिहारी बे आए बातें करी है। फेर विश्व तेरे जाम सत्ता के लिए दीवानगिरी सब सारा कसाला सिर पर खेच लिया तब। अब के भयो भन्दाखेरि दुःख भयो, दौडेर नौतनपुरी आउनुभयो। आउँदाखेरि त मुसलमानको फौजले सारा जामनगरै घेरिराखेको छ। अब धराधर मार्न थाल्न मात्रै छ। अनि त्यो अब बिहारीसँग सल्लाह गर्नुभयो, गुरु भन्नु पऱ्यो केही पनि नबुझे पनि। अन्त बिहारी त त्यही भन्छ, साधु भएर हिँड्यो भने त मलाई खाइदिन्छ, जसरी पनि संसारमा फसेदेखि टुङ्गो लाग्छ भन्दा उता के काम गर्छु के गर्छु भने तुरन्तै सल्लाह दिए, पैसा त्यही आउँछ भनेपछि तुरन्त सल्लाह लिएपछि अनि दरबारमा जानुभयो। हेर्नुभयो कस्तो रहेछ त त्यो दरबारको त्यो मन्त्रीमण्डल क्याबिनेट भनेर ठ्याक्कै अहिलेको नेपालको जस्तो धुर्तै धुर्त धुर्तै धुर्त बसेको। अनि राजासँग अलिकति मन लिनुभयो, राजा बोल्नु सक्दैन, तर केही उतार चढाव र केही परिवर्तन आयो भने सायद स्वीकार गर्ला भनेर रानीले आफ्नो शक्ति देखाइदिनु भयो। सुन्ने सकिन्छ, म अर्जुन भनेपछि अर्को कुरा भन्दै होइन। अनि प्राणनाथले त्यहाँ के गर्नु भन्दाखेरि सायद क्याबिनेट मन्त्रीमण्डल सबै भङ्ग गरिदियो। मन्त्रीमण्डललाई भङ्ग गरेर सबलाई चाहिँ खेदेर नयाँ मन्त्रीमण्डल, नयाँ चेहरा, नयाँ मन्त्रीमण्डल बनाएर अनि त्यो मन्त्रीमण्डल बने पश्चात अनि जानुभयो आफू अगाडि भएर प्रधानमन्त्री हुनुभयो। गएर त्योसँग फेरि सन्धि गर्नु, अझै समय माग्नुभयो। त्यो सारा परिवर्तन गरेर आएको देखेर उसले पत्याइदियो, तर ब्याज डबल बनाइदियो र एक वर्षको मुद्दत समय मागेर पाई पाई ब्याज पनि तिर्ने भने काज गरेपछि हटेर गयो। जामनगरमा लडाइँ भएन, सबै राम्रो भयो। र यस प्रकार फेरि त्यो सारा चाहिँ दिवानगिरी वा मन्त्री पद लिएर काम गरेर सुन्दर साथलाई बचाउनु भयो। सारा कसाला शिर पर खेच लिया तब, तासे फेरि गुजरात गए वजीरसँग जाम, तासे माया छोड के लिया मोमिन का चिर काम। अब यहाँ त यसो भएर आफू मन्त्री भएर प्रधानमन्त्री भएर चाहिँ काम सम्हालेर पैसा जम्मा गर्नुभयो। तर गर्दा गर्दै अलिकति पैसा पुगेन, थोरै 100मा 98 भयो, 2 रुपियाँ नपुगे जस्तो। अन्त सोच्नुमा लाग्छ होला यति त म 6 महिना समय लिएर आएँ भने फेरि दिन्छु भनेर अनि त्यो त्यति पैसा बुझाउन गएको उसले राख्यो। के छ शर्त? पाई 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 बुझा, नबुझाए के छ उसको खुसी। जस्तो अहिले एमसिसी कुरा चल्दैन, त्यो उसले जे पनि गर्न सक्छ। यानि जामनगर सौराष्ट्रको प्रधानमन्त्री के अरे मुख्यमन्त्री प्रधानमन्त्रीलाई तोपले उडाइदिनेछ। सन्धि हुन सकेन, मानेन। अब आफूले गरेको शर्तमा आफै परियो। प्राणनाथजी त्यहाँ रहनुभयो र यसरी अब वजीरसँग त्यहाँ जानुभयो, यसरी कुराहरू भयो। आए दीप गुजरात से राजा भाइ फारक, मायापुरी देखाके नजर करी तर फक्क। अब यहाँ कुनै निक्लिने बच्ने बाटो केही पनि छैन। यसैलाई मेत्रण जुत्ता किरा फरी फरी पछि गतम बतम मारी हरी ले बस पोताने करी बा पानी ना जेम पिदी। अरू त लडाइँ गरेको थियो, दुःख भएको थियो, धर्केको थियो, पछाडि यति उसले आफू निक्लेर भाग्न समर्थ भएको थियो, जित्ने त मायालाई कसैले जित्दैन, सबै आयो मोजलको प्रकरणमा। अनि चौथै बखत के भयो? गतमत मारी हरिले बोस पताने के मेरो सबै कुरो हरण गरी मायाले मानो पानी न जेम्पिदी। मान्छेले पानी पिउँदा केही कष्ट हुँदैन, त्यसरी नै मलाई पिदी भन्ने प्रसङ्ग यही हो। त्यसरी अब अहमदाबादको नवाबको जेलमा एउटा चाहिँ फाँसी दिने तोपमा उडाउने मान्छेको कति राख्ने, त्यसरी थुनिनु पर्यो। अनि अब यहाँ त्यहाँ अब के भन्नुपर्छ भन्दा भोलि फाँसी हुनु तोपमा उडाउनु छ आज राति भन्ने कि भरे 10 बजे प्राणदण्ड मिल्नेवाला चाहिँ आज राति एउटा चमत्कार भयो। प्राणनाथजी त्यो ठाउँबाट निक्लेर रातोरात हिँड्नुभयो। अनि सिधै कहाँ आउनु भन्दा आए दीप गुजरात चाहिँ अहमदाबादमा थुनेको थियो। अब अहमदाबाद गुजरात त उसैको राज्य हो, त्यहाँ जानु त जहिले पनि डर छ नि, त्यसरी पनि बुझ्यो। अनि त्यहाँबाट सिधै त्यो देशलाई नै छोडेर दीप बन्दर, जसलाई अहिले पनि भनिँदैछ त्यहाँ पुग्नुभयो। सिराज भए फारक, अब निक्लिनुभयो मायाबाट, फुर्सद हुनुभयो। मायापुरी देखाके नजर करी तरफक्क, यसरी पुरा लोच हुनु गरी भने जस्तो राजीले माया देखाएर अब त्यहाँबाट नजर फर्काइदिनु भयो। अब सही ठाउँमा पुग्नुभयो। अब दिव्यन्द पुग्नु जय राम कंसरा नाम गरेका सद्गुरुद्वारा धर्म लिएका सुन्दर साथ हुनुहुन्थ्यो, उनको घर पुग्नुहुन्छ। र श्री मामदकै ब्रह्म सृष्टिको माया में खेल की कही, अब आगे की कहूँ यो जो बीतक भई। लालदाजी भन्नुहुन्छ सुन्दर साथी राम्रो ध्यान दिएर सुन्ने, पढ्ने, बुझ्ने, उल्टा बुझिँदा त अलिक अप्ठ्यारो पनि पर्छ यो, होइन? ल प्राणनाथजी त यस्तो अनि त कोही राजनीतिज्ञ कोही के हुन त सबै हो, राजनीतिज्ञ पनि हो, युद्ध विशारद पनि हो, राजनीति विशारद पनि हो, धर्म विशारद पनि हो, इतिहासमा खोखार पनि हो, अनि महाकवि पनि हो, अनि सन्त पनि हो, अनि परमात्मा। त्यो परमात्मा बाटो नपुग्यो तल तले भन्यो भने गयो तले भाइसियो त्यो मान्छे। यो सबै अब ब्रह्ममा के हुँदैन, सबै कुरो त्यसमा हुन्छ, सब कुरो गरेको छ। तब यस प्रकारले अब यहाँ मायाको घात यस्तो डह्रो हुन्छ, कसैले जित्ने होइन, सिर्फ सद्गुरुको चरण पक्रिँदा मात्रै मायालाई पार पाउन सकिन्छ भन्ने यो हामीले लिनुपर्ने पनि हो। र लालदासजी भन्ने जस्तो साथी यस प्रकार यो भएको विधकहरू नौतनपुरीको लगभग अब तपाईँहरूलाई बताएँ मैले। र अब यो सबै हुँदै हुँदै यो 19 सालको अन्तिमतिर मन्त्री पद लिनुभएको यो 22 साल हो। 22 सालमा प्राणनाथजी अब गुजरातलाई छोडेर दिगबन्धन निक्लिनुभयो। बोलो सद्गुरु महाराज की जय। श्री मामत कहे ब्रह्म सृष्टिको माया में खेल की काई, अब आगे के कहूँ ए जो बीतक भई, ए जो बीतक भई। बोलो सद्गुरु महाराज की, प्राणनाथ प्यारे की जय, कृष्ण कन्हैया लाल की जय, महाराजा छत्रसाल की जय, लालदास जी महाराज की जय, समस्त सुंदर साथ की जय। प्रणाम।